नमस्ते, जुरेल परिवारमा स्वागत छ सम्पूर्णमा। धेरै समयपछि आज फेरि सानो रेसिपी लिएर हजुरहरूको माझ उपस्थित भइसकेकी छु, स्वीकारिदिनुहोला। यो रेसिपी चाहिँ खास गरी लोछार मनाउने दिदीबहिनीहरूको लागि हो। लोछारको खाप्से तपाईहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यस्तो बनाएको छु, हेर्नुहोला है त। रङ्गिन खाप्से कलर कलरको कसलाई मनपर्छ हेर्नुहोला। कलर कसरी बनाउने, रेडिमेड कलर ल्याउनु पर्दैन, हामीले घरमै अर्ग्यानिक कलर निकाल्न सकिन्छ। त्यसको लागि मैले थोरै भिडियो राखेको छु, हेर्नुहोला। सबैजनाले ध्यान दिएर हेर्नुहोला, हेर्नु सक्नुहुन्छ। खास गरी यो टिप्स कलर मनपर्ने दिदीबहिनीहरूको लागि हो। रातो कलरको लागि मैले यहाँ दुईटा चुकुन्दा लिएको छु, हेर्नुहोला। यसलाई काट्नुपर्छ, काटेर मिक्सर गरेर अनि रस तार्नुपर्छ। रस तारेर त्यही रस चाहिँ पिठोमा हालेर आँटा मुछ्नुपर्छ। तरिकाहरू मैले सबै यो भिडियोमा राखेको छु, भिडियो फुल वाच गरेर हेर्नुहोला। सबै कुरो बताइराख्नु नपर्ला, हेरेरै जान्नु सक्नुहुन्छ। अब ओरेन्ज कलरको लागि मैले यहाँ गाजर लिएको छु, 7वटा गाजर लिएको छु। यसलाई पनि काटेर त्यस्तै मसिनो पिस गरेर काटेर मिक्सर गर्नुपर्छ र जालीमा छान्नुपर्छ। यो पनि रस बनाउनुपर्छ यसको पनि, यो पनि त्यस्तै पिठोमा हालेर मुछ्ने हो, हेर्नुहोला। ल साथी हो, तपाईहरू कसलाई कलर मनपर्छ, कलर मनपर्ने साथी जतिले यस्तै गरेर बनाउन सक्नुहुनेछ। बजारको रेडिमेड कलर विभिन्न थरीको किनिराख्नु पर्दैन, आफ्नै घरमा आफ्नै ओरिजिनल अर्ग्यानिक कलर बनाउन सक्नुहुन्छ। यो भिडियो कसलाई मनपर्छ, मन पर्नुहुने साथी जतिले सबैजनाले जुरेल परिकार अफिसियल युट्युब च्यानललाई एक लाइक, एक सेयर, एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
अब त्यस्तै गरी हरियो कलरको लागि मैले रायोको साग लिएको छु, काटेर मिक्सरमा हालिसक्यो यो। अब यो पनि मिक्सर गरेर जालीमा छान्नुपर्छ त्यस्तै गरेर, अनि हरियो रस आउँछ, त्यसैमा पिठो मुछ्ने हो। हेर्न सक्नुहुन्छ साथी हो, तपाईहरुले बजारको कलर जस्तो क्लियर फुल कलर छैन हाम्रो, अब आफैले बनाएको कलर है। पाक्दाखेरि चाहिँ सबै एउटा एउटै उस्तो उस्तै जस्तो भइरहेको छ, काँचोमा एकदम राम्रो देखा।